जब कि होइन हाम्रो जिन्दगीबाट कोही व्यक्तिले छोडेर जान्छ होइन, अनि हामी चाहिँ एकदम पागल जसरी बसिरहेको हुन्छौँ कि उसकै यादमा, उसैले याद गरेर कल गर्छ, म्यासेज गर्छ, फोन गर्छ होला भन्ने अनि बसिरहेको हुन्छौँ। अनि हामीलाई अनि उसलाई चाहिँ कुनै त्यो कुरामा चाहिँ फरक पर्दैन कि, जस्तो हामी मात्रै पागल भएर बस्ने हो कि। ऊ छोडेर कल नगरिकन, म्यासेज नगरिकन, फोन नगरी होइन मजाले बस्न सकिरहेको छ भनेपछि उसलाई कुनै फरक पर्दैन कि। उसलाई हामीसँग बोल्नै छैन, उसलाई कुरा गर्नै छैन भनेपछि होइन हामी एक्लै चाहिँ पागल भएर बसिरहेको हुन्छ कि फेरि उसैको यादमा होइन, कतिखेर कल गर्छ होला, म्यासेज गर्छ होला, अनि स्टक गर्ने कि हामी चाहिँ कहाँ छ होला, के गर्दैछ होला पुरै होइन। उसको फेसबुकहरू अब आफूलाई त ब्लक गरेछ होइन, अर्को फेक आइडी बनाएर हुन्छ कि साथीकोबाट बनाएर हुन्छ कि हामी चेक गर्दै बसिन्छ होइन। अनि चाहिँ म्यासेज पठाइन्छ, अनि सेन्डको कतिखेर डेलिभर होला, वाट्सएपमा सिङ्गल टिकको डबल टिक कतिखेर होला, अनि उसले ब्लक गर्छ होइन, ब्लक गरेको थाहा छ, अनि नयाँ ग्रुप बनाएर चेक गर्ने ब्लक गरेछ कि नै होइन, कति दिनसम्म के। यो मैले अरूलाई भने होइन कि मैले आफैलाई भनिरहेको छु कि यो कुरा होइन, मैले आफूले आफूलाई भनिरहेको छु कि कति दिनसम्म आफूले आफूलाई हर्ट गर्ने कि। यो कुराबाट चाहिँ उसलाई फरक पर्दैन कि, उसलाई मतलब छैन, ऊ आफ्नो जिन्दगीमा रमाइरहेछ, ऊ अरूसँगै रमाइरहेछ थाहा छ, तर एक्लै चाहिँ पागल भएर चाहिँ किन हिँड्ने होइन, कति सोच्ने कि कति सोच्ने, कति स्टक गर्ने। जब उसले वाट्सएपमा ब्लक गरेछ, न्यू ग्रुप बनाउँदा चाहिँ क्यान not at with भनिदिएको चाहिँ मनमा कति हर्ट हुन्छ थाहा छ, आफैलाई थाहा छ कति हर्ट भइरहेको छ भन्ने कुरा, तैपनि किन गरिरहेको छु म जस्तो लाग्छ, किन गरिरहेको छु यो सब। उसलाई मसँग बोल्न छैन त, अनि म चाहिँ उसको पछि किन भागिरहेको छु, आफूले आफूलाई किन मारिरहेको छु कि। अनि चेक गर्न खोज्ने कि अझ होइन, कोसँग बोलेछ, कहाँ बसिरहेछ, नदेख्दै त यति हर्ट भइरहेछ होइन, त्यो कुरा देख्यो भने के होला, कहिले सोचेको छु मैले? छैन नि। आफूले आफैलाई मारिरहेको छु कि अरू कसैलाई मारिरहेको छैन मैले। उसलाई मतलब छैन, उसलाई के प्रब्लम छैन म हुनुमा नहुनुमा, तर मलाई प्रब्लम किन भइरहेछ त? त्यो जो मान्छेले मेरो बारेमा अलिकति पनि सोचेको छैन त्यो मान्छेको लागि प्रब्लम किन के ममा? वाइ यार, म आफैलाई क्वेसन गरिरहेको छु कि एउटा यस्तो छ कि दिमागमा यो दिमाग र यो मनको खेल छ कि दिमाग र मन जब मिल्छ नि तब के हुन्छ, नभए हुँदैन, सक्दैन। दिमाग र मनलाई एउटा बनाउन सकेन भने अब म सक्दैन, मैले बुझिसकेँ। दिमागले भन्छ त्यसलाई बिर्सिदे, अनि मनले भन्छ के भन्छ थाहा छ फेरि, मनले भन्छ फेरि हुँदैन नि, कसरी बिर्सनु। यी दुईटाको कम्बिनेसन चाहिँ गर्ने चाहिँ कसरी हो कि, धेरै गाह्रो भइरहेको छ यार। उसलाई मतलब छैन तर म चाहिँ एक्लै भागिरहेको छु, किन त, किन के यार। उसलाई अब उसले मेरो बारेमा अलिकति 0.5%को 0.0005%सम्म पनि सोचेको छैन मेरो बारेमा भनेपछि म साला कुत्ता जस्तो कुकुर नै हो के, म कुकुर जस्तो पछि लगाइरहेको छु कि। किन यार, छोड्न पर्छ भन्छु, छोड्न पनि पर्छ। अब ऊ फर्केर आउन नि सबै कुरा थाहा छँदैछ, ऊ अरूसँग गइसक्यो भन्ने कुरा पनि थाहा छँदैछ, तैपनि म साला कुत्ता किन त? अब यो सबबाट टाढा निस्किने कसरी निस्किन पर्यो कि भएन यसरी।